सधैँ चाहिँ तपाईलाई आज म एउटा छुट्टै किसिमको भिडियो प्रस्तुत गर्दैछु। मेरो घरमा जोडिरहेको सोलार बत्ती केही दिनदेखि बिग्रिरहेको थियो र सो बत्ती बनाउने क्रममा तपाईहरुलाई पनि ज्ञान होस् भन्नका लागि मैले यो काम सँगसँगै गर्दैछु। मर्मतको काम पनि र तपाईहरुलाई भिडियो देखाउने काम पनि सँगै गरिरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। र मसँग यहाँ विभिन्न चिजहरू छन्, जस्तो यो सोलार प्यानल, यो चाहिँ 21 वाटको सोलार प्यानल छ र यसको यतापट्टि एउटा पोजिटिभ पोइन्ट जसमा यहाँ प्लस लेखेको छ र यतापट्टि र यसमा सेतो तार, सेतो रङको तार अटोमेटिक जोडेको छ र यतापट्टि माइनस पोल छ, यहाँनिर माइनस लेखेको छ, प्लसमा सेतो र माइनसमा कालो तार प्रयोग गरिएको छ यो प्यानल। र यसलाई मैले यहाँ राखेँ र अब यसबाट करेन्ट अहिले आएको छ कि छैन चेक गर्नको लागि मसँग सँगै यहाँ एउटा बल्ब छ, मैले चेक गरी हेरेँ, एउटा यो साइडमा र एउटा ब्याक साइडमा जोडी हेरेँ, ठिक छ, करेन्ट पास भइरहेछ। अब मसँग अर्को छ यो सोलर चार्ज कन्ट्रोलर, जुन चाहिँ 5 एम्पियरको छ। यहाँ विभिन्न पोइन्टहरू छन्, छवटा पोइन्टहरू छन्, जस्तो फर्स्टको प्लस माइनस प्यानल भनेको छ, सेकेन्डको प्लस माइनस ब्याट्री भनेको छ र थर्डको प्लस माइनस लोड भनेको छ। र यहाँ हामी छवटा तारहरू क्रमशः जोड्नेछौँ। त्यस्तै गरी मसँग यहाँ एउटा पुरानो ब्याट्री छ, युपिएसमा प्रयोग भएको ब्याट्री, र यसले राम्रैसँग दुई चारवटा बत्ती बाल्नको लागि काम गर्छ। मसँग यो ब्याट्री छ, यो चाहिँ 12 भोल्ट 8 एम्पियरको छ। त्यस्तै मसँग एउटा स्विच छ अनि स्क्रुड्राइभर, पिलास अनि वायर कटर, यति सामग्री छन्। अब कसरी सुरु गर्ने त त्यतातर्फ लागौँ। सबैभन्दा पहिला मैले यो प्यानलबाट आएको तारलाई केही लामो तारले जोडेँ र सेतो तारपट्टि मैले यो रातो रङको तार जोडेँ। त्यस्तै कालो तारपट्टि यो पहेँलो रङको तार जोडेँ। यसलाई मैले एकछिन यता राखेँ। त्यस पछाडि यो सोलर सेट जोड्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले ब्याट्रीलाई कन्ट्रोलरमा जोड्नुपर्ने हुन्छ। अब हामी ब्याट्रीलाई कन्ट्रोलरतिर जोडौँ। अब यस पछाडि यहाँ दुईटा तार छ, यसलाई म ब्याट्रीको दुईटा पोलमा जोड्छु र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यतापट्टि प्लस लेखेको छ, रातो कलरको पोल छ र यतापट्टि माइनस लेखेको छ, यहाँ चाहिँ कालो कलर दिएको छ। अब मैले यहाँ दुईटा तारलाई प्लस र माइनसमा जोड्छु र रातोपट्टि मैले यो रातै रङको तार जोडेँ। तार यो नै रङको जोड्नुपर्छ भन्ने छैन, चिन्हका लागि मात्रै हो। यहाँ जोडेँ। माइनसपट्टि चाहिँ पहेँलो रङको तारले जोडेँ, प्लसपट्टि रातो रङको र माइनसपट्टि पहेँलो रङको दुईटा तारले जोडेँ र यहाँ तपाईले देख्न सक्नुहुन्छ दुईटा तार। अब यसलाई सबैभन्दा सुरुमा हामी ब्याट्री जोड्छौँ कन्ट्रोलरमा र यो स्क्रुहरूलाई हामी थोरै लुज गरौँ। अब यहाँ लेखेको छ फर्स्टमा प्यानल लेखेको छ, जुन चाहिँ माथि घामबाट आउने लाइन सोलरबाट छानाबाट आउने। त्यस्तै ब्याट्री लेखेको छ बिचमा र लोड पल्ला छेउमा लेखेको छ। अब हामीले यसमा ब्याट्रीको रातो तारलाई प्लस मानेका छौँ, त्यसले दुईटा छोडेर पल्लो प्लस लेखेको ठाउँमा, ब्याट्री प्लस लेखेको ठाउँमा रातो तारलाई जोडौँ। यो कसिएको छ। त्यस्तै माइनस लेखेको ठाउँमा कालो तारलाई जोडौँ। यो दुईटा तारलाई यहाँ जोडिसकियो। अब यस पछाडि प्यानलबाट आएको तारलाई यो दुईटा तार यसलाई हामी कन्ट्रोलरमा जोडौँ र प्यानलबाट आएको प्लस पोजिटिभ तार रातो रङमै छ र नेगेटिभ पहेँलो रङमा। पहेँलो रङको तारलाई मैले यहाँ जोडेँ, त्यस्तै रातो रङको तारलाई यहाँ जोडेँ। यसपछि तपाईहरुले यहाँ देख्नुहुन्छ रातो बत्ती बलिराखेको छ, ब्याट्री लो लेखेको छ। यो ब्याट्री चाहिँ धेरै दिन अगाडिदेखि चार्ज नभइराखेकोले गर्दा यसको ब्याट्री लो देखाइराखेको छ र माथि अलिकति पहेँलो रङमा चार्जिङ, पहेँलो हरियो रङमा चार्जिङको लाइट पनि बलिराखेको छ। यहाँनिर हामीले सोलार प्यानल र ब्याट्रीलाई कन्ट्रोलरमा जोडिदिइराखेका छौँ र यो चार्ज भइराखेको छ। अब यस पछाडि हामी पहिला सबै बत्तीहरू जोडिसक्छौँ, लोडलाई सबैतिरको लोडलाई हामी जोडिसक्छौँ र त्यसपछि अन्तिममा सबै सकिसकेपछि लोडतर्फको दुईवटा तारलाई एकीकृत गरेर ल्याएर कन्ट्रोलरको यो लोडपट्टिको प्लस र माइनसमा जोडिदिन्छौँ। त्यति गर्ने बित्तिकै हाम्रो बत्ती बल्न सुरु हुन्छ। अहिले चाहिँ यो ब्याट्री अलिकति चार्ज नभएको कारणले गर्दा यो चार्ज भइराखोस् भनेर मैले यो अगाडि जोडेर छोडिराखेको छु। अब यस पछाडि लोडतर्फ बत्तीहरू जोड्न यो सोलार बल्बको डिसी बल्बको होल्डर हो, यसलाई खोलेँ मैले। यहाँ दुईटा पोइन्ट छ तार जोड्नको लागि। अब म यहाँ बत्तीको होल्डर जोड्दैछु। होल्डर जोड्नको लागि केही अगाडिका बत्तीहरूमा चाहिँ, अलि पुरानो बत्तीहरूमा चाहिँ यो बिच भागको चाहिँ, यो भागको चाहिँ पोजिटिभ र यो बाहिरी भागको चाहिँ नेगेटिभ सर्किट हुन्थ्यो अथवा प्रयोग गर्नुपर्थ्यो। अर्थात् बल्बको यो अन्तिमको भागमा पोजिटिभ र यो भागमा नेगेटिभ अर्थात् माइनस करेन्ट सप्लाई गर्नुपर्थ्यो। तर यो बल्बमा जता जोडे पनि हुने सिस्टमको बल्ब छ यो पछिल्लो खालको। त्यसले गर्दा मैले यहाँनिर प्लस माइनसको त्यति भ्यालु राखिनँ, तर पनि पछि गएर अरू बल्ब त्यस्तो नयाँ पुरानो बल्ब जोड्नु पर्यो भने मिल्ने गरी यसको प्लसपट्टिको अथवा बिचको भागमा रातो तार जोड्छु म। यो साइडमा छ, यसलाई कसिदिएँ, त्यो देखिरहेछ। त्यस्तै यतापट्टि कालो तार माइनस जोडिदिएँ। अब यसलाई यसको कभरभित्र राखिदिएँ, यसलाई टाइट गरिदिउँ। अब यहाँ मैले यो बत्तीलाई जोडिदिएँ, यसलाई चाहिँ घुमाउनु पर्ने छ, यसरी यहाँ राखिदिएँ। अब कुरो रह्यो स्विच कसरी जोड्ने त। बत्तीलाई अन अफ गर्नको लागि स्विचको प्रयोग गर्छौँ र यो स्विच छ यहाँ अलिकति फुटेको रहेछ। ल यसलाई कसरी जोड्ने त हामी त्यो हेरौँ। यसलाई म खोलेँ भित्र, यहाँनिर केही गरेको छैन, जम्मा दुईटा तार छ, एकै रङको भएर केही फरक पर्दैन। र दुईटा तारलाई यसको दुईटा पोइन्टमा स्क्रुले एउटालाई यता एउटालाई यता कसिएको छ। यो अगाडि नै मैले कसेको छु र तपाईँले यो आफै ट्राई गर्न सजिलैसँग सक्नुहुन्छ। र यसमा भित्र केही पनि छैन स्विचमा, जम्मा दुईटा पोइन्टलाई ल्याएर यो दुई ठाउँमा जोडिदिने हो। त्यस पछाडि यसलाई बन्द गरिदिउँ। अब स्विचलाई कसरी जोड्ने त? यहाँ हामीले बत्ती अघि जोडिसकेका छौँ। यसरी नै तपाईँले घरमा प्रयोग भएका सबैतिरका बत्तीहरूलाई अगाडि जोड्नुहुन्छ र बत्तीमा सँगै रहेको स्विचलाई कसरी सेट गर्ने हेरौँ। यो बत्ती भयो, यो स्विच भयो। अब यसको दुईटा तार छ, यसको दुईटा तार छ। प्राय गरेर स्विच चाहिँ पोजिटिभ लाइनमा अथवा पोलमा जोड्नुपर्ने हुन्छ। यहाँ पोजिटिभ पोल भनेको रातो तार छ र यसमा जतापट्टिको जोड्नु भए पनि केही फरक पर्दैन। यो दुईटा तार, यो दुईटा तार मध्ये तपाईले एक एकवटा तार, एक एकवटा एउटा बत्तीको अथवा बत्ती अथवा जुनसुकै डिभाइसमा अथवा जुनसुकै इलेक्ट्रिक आइटममा स्विच जोड्ने तरिका यही हो। एउटा बत्तीको, एउटा स्विचको, एउटा दुईतिर यहाँ हामीले जोड्यौँ यसरी। अब बाँकी रहेका छन् दुईटा तार। बाँकी दुईटा मध्ये अब यहाँ हामी लोडतर्फको भरेको अन्तिम तार यहाँ जोड्छौँ। यो माइनसतर्फ अथवा कालोतर्फ कालै तार यहाँ जोडिदिएँ मैले। यो स्विच र बत्तीको एक एकवटा, त्यस पछाडि यो एउटा डाइरेक्ट माइनस अथवा नेगेटिभ पोलको तारलाई यतापट्टि यहाँ डाइरेक्ट जोडिदिएँ मैले यसरी। यो स्विच र बत्तीको एक एकवटा र यो कन्ट्रोलरदेखि आउने तार र बत्तीको नेगेटिभ तारलाई डाइरेक्ट जोडिदिएँ। त्यस पछाडि बाँकी रहेका छन् दुईटा तार। यो दुईटा तारलाई पनि एकअर्कामा यसरी जोडिदिने र यी तारहरू एक आपसमा जुझ्न सक्छन्। यिनलाई राम्रोसँग हामीले अन्तिममा टेप लगाउनु पर्ने हुन्छ, टेपले टाँस्नु पर्ने हुन्छ। यो तपाईले सजिलै गर्न सक्नुहुन्छ। र यता लोडतर्फ हामीले स्विच पनि जडान गरिसकेका छौँ। अब यहाँनिर दुईटा तार आयो। तपाईले यसै गरी घरमा अरू बत्ती राख्नुपर्ने छ भने हरेक बत्तीको स्विचबाट सेट गरेर यसरी दुई दुईवटा तार ल्याउनुहुन्छ। र मानौ यहाँ अर्को बत्तीको पोइन्टबाट एउटा कालो र एउटा रातो तार आएको छ। अब यी सबै तारलाई भरे अन्तिममा कालोमा कालो अथवा नेगेटिभमा नेगेटिभ, पोजिटिभमा पोजिटिभ यसरी जोडिदिन्छौँ। अझै अरू छ भने पनि यहीँ यसरी जोडिदिन्छौँ। र अन्तिममा यहाँ कालो तारबाट लगेर कन्ट्रोलरको लोडको माइनसमा र यो रातो अथवा पोजिटिभ तारबाट लगेर कन्ट्रोलरको प्लस अथवा पोजिटिभ तारमा जम्मा दुईटा तार लगेर जोडिदिन्छौँ। यति गरिसकेपछि हाम्रो सबै सोलारको वायरिङ भनौँ पुरा हुन्छ। र केही बेरपछि लाइन आए, यो ब्याट्री अलिकति चार्ज भएपछि तपाईलाई म बत्ती बालेर पनि देखाउने नै छु। अघि केही समय अगाडि यो कन्ट्रोलरको यो ब्याट्री लोको रातो लाइट बलिरहेको थियो र यो केही समय चार्जमा राख्ने बित्तिकै यो ब्याट्री चार्ज भएको छ र अहिले ब्याट्रीको यो पहेँलो बत्ती बलिरहेको छ अथवा ब्याट्री ओके भनिराखेको छ। अब यति भइसकेपछि हामी एकचोटि लोडलाई कन्ट्रोलरतर्फ जोडौँ। अगाडि हामी प्यानल जोडेका छौँ, ब्याट्री जोडेका छौँ, चार्ज भइराखेको थियो, केही चार्ज भइसकेछ। अब लोडतर्फ हामीले बत्ती स्विच सेटिङ गर्ने सबै घरका सबै बत्तीहरू जोडेर एक ठाउँमा ल्याएर जक्सन बक्स पनि भन्छौँ अथवा सबै तारहरू एक ठाउँमा ल्याएर जोड्छौँ। त्यहाँ जोडिसकेपछि त्यहाँबाट जम्मा दुईटा तारलाई फेरि हामी लोडतर्फको दुईटा तारलाई यहाँनिर ल्याएर जोड्छौँ। अब हेरौँ के हुन्छ। र यहाँ लोडतर्फको सबै तारको कलेक्सन गरेर यहाँ ल्याएको छु र यहाँनिर battery load plus load minus लेखेको छ। लोड प्लस भनेको ठाउँमा यो रातो तारलाई मैले लगाइदिएँ, कसौँ। त्यस्तै लोड माइनस भनेको ठाउँमा यो कालो तारलाई जोडौँ र सबै तारहरू राम्रोसँग जोडिएका छन्। यसलाई यहाँ राखौँ र यहाँ मैले बत्ती अगाडि नै सेट गरेको छु र अब यो स्विचको सहायताले बत्ती अन गरेर हेरौँ। बत्ती बल्यो, बन्द गरौँ, बत्ती निभ्यो। यसरी हामी हाम्रो घरमा प्रयोग भएको सोलार बत्ती हामी आफैले जडान गर्न सक्छौँ र बिग्रिएको खण्डमा आफैले मर्मत गर्न पनि सक्छौँ। अब यसपछि म तपाईलाई हाम्रो घरको सोलार बत्ती कस्तो कस्तो समयमा कस्तो कस्तो समस्या आउँछ र ती समस्या समाधान गर्न के के गर्नुपर्छ र कन्ट्रोलरमा कस्ता कस्ता बत्तीहरू बलेको बेला के के भएको हुन्छ त्यो बारेमा छोटो जानकारी दिँदैछु।
हाम्रो कन्ट्रोलर विभिन्न कम्पनीका हुन्छन्। यी कम्पनीहरूमध्ये केही बत्तीहरू, कन्ट्रोलरमा राखिएका बत्तीहरू फरक फरक हुन्छन्। मोटामोटी रूपमा ब्याट्री ओके अथवा ब्याट्री लो अथवा ओभरलोड लेखेको अर्को बत्ती हुन्छ, ब्याट्री ओके लेखेको एउटा बत्ती हुन्छ र चार्जिङ लेखेको अर्को बत्ती हुन्छ। कम्तीमा तीनवटा बत्ती चाहिँ हुन्छन्। र तपाईको ब्याट्री लो भएको रातो बत्ती बल्या छ भने तपाईले घाम नलागेको समय अथवा धेरै लोड भएको समयमा चाँडै ब्याट्री सकिएको हुनसक्छ। ब्याट्री चार्ज हुने बित्तिकै अटोमेटिक बत्ती बल्छ, त्यसमा चिन्ता लिनुपर्ने हुँदैन। चार्जिङको बत्ती हरियो रङको अथवा कन्ट्रोलर अनुसार चार्जिङको बत्ती बलिरहेको छ, सोलारबाट चार्ज भइराखेको छ, प्यानलबाट चार्ज आइराखेको छ भन्ने बुझ्नुपर्छ। र कहिलेकाहीँ यो चार्जिङको बत्ती एकदमै धेरै पिलिक पिलिक गरेर ब्लिङ्किङ भनौँ, निभ्ने बल्ने गरिराखेको छ भने तपाईको सोलार ब्याट्री एकदमै फुल चार्ज भइसकेको छ अथवा ब्याट्रीले चार्ज लिन छोडिसकेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। र यो चार्जिङको बत्ती बलेको छैन भने प्यानलदेखि आएको तारहरू कतै काहीँ टुटेको चुटिएको हुनसक्छ, त्यसलाई एकचोटि राम्रो हेर्नुपर्ने हुन्छ। र ब्याट्री हिउँदको समयमा अथवा पानी झरीको समयमा ब्याट्री धेरै लो भइरहन्छ भनेदेखि तपाईको प्यानलबाट राम्रोसँग चार्ज नआएको हुनसक्छ। प्यानलमा धुलोहरू, फोहोर मैलाहरूले गर्दा प्यानललाई असर गरिरहेको हुन्छ। त्यसलाई नरम कपडामा पानीले भिजाएर मजाले पुस्नुभयो भने केही भए पनि राहत हुनसक्छ। र त्यस पछाडि ब्याट्री धेरैजसोले ब्याट्रीलाई कन्ट्रोलर बिना जोड्ने गर्नुभएको छ, तर यो सोलार सिस्टमको मुटु अथवा हट भनेको नै यो कन्ट्रोलर हो र कन्ट्रोलर बिना हामीले कहिले पनि सोलार जोड्नु हुँदैन। यसले चाहिँ सबैभन्दा यसको मुख्य काम भनेको ब्याट्रीलाई लामो समयसम्म जीवन दिनका लागि यसको काम हो। यसले एकदमै धेरै चार्ज भयो भने प्यानलतर्फको बत्तीलाई यसले अटोमेटिक बन्द गरिदिन्छ र ब्याट्रीको चार्ज एकदमै धेरै सकियो भने यसले लोड काटिदिन्छ र ब्याट्रीलाई सेभ गरेर राख्छ। त्यस्तै अत्याधिक लोड धेरै भयो अथवा क्षमताले धान्न नसक्ने गरी लोड धेरै बत्ती अथवा धेरै उपकरण चलाउनु भयो र त्यस्तो अवस्थामा यसले अटो कट अथवा अटोमेटिक पावर सप्लाई बन्द गर्ने हुन्छ। त्यस्तै तपाईको सिस्टमभित्र केही समस्या आयो, कतै तारहरू सर्ट भयो, केही भयो भने धेरैजसो कन्ट्रोलरमा यो फ्युज राखिएको हुन्छ। यो फ्युज बिग्रिएर यसले सिङ्गो सिस्टमलाई नै जोगाउँछ। त्यसले गर्दा यो कन्ट्रोलर एकदमै महत्त्वपूर्ण चिज हो सोलार प्रणालीको लागि। त्यसले गर्दा बिना कन्ट्रोलर तपाईले कहिले पनि सोलार नजोड्नुहोस्, यो मेरो एउटा सल्लाह भयो। र अर्कोतर्फ ब्याट्रीको लाइफ टाइम बढाउनको लागि तपाईले ब्याट्रीमा पानी, यो त साधारण ब्याट्री छ, सोलारको ब्याट्री अलिकति ठुलो साइजमा अनि भित्रपट्टि पानी हालेको ब्याट्री हुन्छ र त्यसलाई समय समयमा तपाईले पानी चेक गर्नुहोस्, घटेको छ कि छैन। अप्पर लेभल र लोवर लेभलको बिचमा रहनु पानीले सधैँ रहनुपर्ने हुन्छ। डिस्टिल वाटरहरू थप्नुहोस्, ब्याट्रीलाई एकदम सफा ठाउँमा राख्नुहोस्, सुक्खा ठाउँमा राख्नुहोस्। र प्यानलबाट एकदमै प्यानललाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ तपाईहरुले। र प्यानलको चाहिँ सधैँ घामको दिशामा अर्थात् पूर्व पश्चिम घाम जाने भएकोले प्यानललाई सधैँ उत्तर र दक्षिणतर्फ अथवा सकेसम्म धेरै समयसम्म प्यानलमा घाम पर्ने गरी राख्नुपर्ने हुन्छ। र यसको ढल्कने डिरेक्सन लगभग 30 डिग्रीमा ढल्काउनुपर्छ। यसलाई ठ्याक्कै नाप्न त सकिँदैन, तर लगभग यतिको गरी राख्यौँ भने यसमा सकेसम्म लामो समयसम्म घाम पर्ने हुन्छ र यसबाट बढी चार्ज उत्पन्न हुन्छ। तपाईलाई यो भिडियो एकदमै जानकारीमूलक लाग्यो नै होला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। धन्यवाद।